आजको यस भिडियोमा चाहिँ हामी एकेजिसिएल को एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्छौँ भने यो स्टकको प्राइस चाहिँ निकै वृद्धि भइसकेको छ र यसले चाहिँ लगानीकर्ताहरूलाई चाहिँ राम्रो रिटर्न पनि दिएको छ। यो स्टकको चार्टमा हेर्छौँ भने यो चाहिँ एउटा चार्ट प्याटर्न भित्र रहेको थियो र यसले चाहिँ चार्ट प्याटर्नको ब्रेकआउट गरेको थियो भने सँगै रहेको 200 को लेभलको रेजिस्टेन्सको जोनलाई पनि ब्रेकआउट गरेको थियो। त्यसपछि हेर्छौँ भने यसले चाहिँ 233 को लेभलमा रहेको यो रेजिस्टेन्सको जोनलाई पनि अप्पर साइडतिर ब्रेकआउट गरेर गएको थियो। त्यसपछि यो स्टकको प्राइस 274 को अल टाइम हाई नजिक पुग्दै गर्दा यसले चाहिँ करेक्सनको सङ्केत गरेको थियो, तर पनि प्राइस यो जोनभन्दा माथि नै सस्टेन भएर यसको प्राइस 322 को जोनसम्म पनि पुगेको थियो र यो जोन नजिक पुग्दै गर्दा यो स्टकले चाहिँ इन्डिसिजन टाइपको डोजी क्यान्डल पनि बनाएको छ। अहिलेको समयमा चाहिँ यो स्टकका लागि स्ट्रङ सपोर्ट र रेजिस्टेन्सको कुरा गर्ने हो भने 322 को जोनमा रहेको यो रेजिस्टेन्स नै यो स्टकका लागि चाहिँ स्ट्रङ रेजिस्टेन्सको रूपमा काम गर्नेछ भने 353 को लेभलमा चाहिँ यो स्टकका लागि अर्को रेजिस्टेन्सको जोन रहेको छ। त्यस्तै गरी यदि यो स्टकको प्राइस करेक्सन भएर झर्छ भने 286 को लेभलमा चाहिँ यो स्टकका लागि पहिलो सपोर्टको जोन रहनेछ भने 274 को लेभलमा चाहिँ यसमा दोस्रो सपोर्टको जोन रहनेछ। यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले पनि होल्ड गरिराख्नु भएको छ भने यो स्टकलाई सेल गर्नको लागि अब तपाईहरूले चाहिँ सन्डेको दिनमा बन्ने क्यान्डललाई चाहिँ वेट गर्नुपर्ने हुन्छ। यदि सन्डेको दिनमा पनि यसमा चाहिँ पोजिटिभ क्यान्डल नै बन्छ भने हामीले यो स्टकलाई फेरि पनि होल्ड गर्न सक्छौँ भने यदि बेयरिस क्यान्डल बन्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले यो स्टकमा चाहिँ प्रोफिट बुकिङ पनि गर्न सक्छौँ। यो स्टकको प्राइस एक्सन हेर्ने हो भने यसमा चाहिँ दुईटा सिनेरियोहरू बन्न सक्छन्। पहिलो भनेको चाहिँ प्राइसले फेरि पनि यो 322 को जोनलाई चाहिँ अप्पर साइडतिर ब्रेकआउट गर्दै 353 को जोनसम्म पुग्ने हो भने यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइस यो 322 को जोनभन्दा माथि सस्टेन गर्न नसक्नु र यो जोनबाट नै करेक्सन सुरु हुनु हो। र यो दुईवटा सिनेरियोहरूमध्ये यो स्टकको प्राइस चाहिँ यो 322 को जोनमाथि सस्टेन गर्न नसकेर यो जोनबाट नै करेक्सन हुन सक्ने सम्भावना चाहिँ प्रबल रहेको छ। त्यस्तै गरी यदि तपाईहरू चाहिँ यो स्टकमा नयाँ बाइङ गर्ने सोचिराख्नु भएको छ भने यो स्टकको प्राइस चाहिँ धेरै बढिसकेको र अहिले पनि रेजिस्टेन्सको जोन नजिकै भएकाले नयाँ बाइङका लागि चाहिँ यो स्टक त्यति राम्रो देखिँदैन। र यदि प्राइस करेक्सन भएर फेरि पनि एउटा राम्रो डिमान्ड जोनमा आउँछ र राम्रो सेटअप बन्छ भने त्यसपछि मात्रै यो स्टकमा चाहिँ नयाँ बाइङका लागि चाहिँ उपयुक्त हुन सक्छ। र आउँदो दिनमा चाहिँ यो स्टकको प्राइस यो 322 को जोनलाई चाहिँ सस्टेन गर्न सक्ला अथवा नसक्ला, तपाईहरूलाई चाहिँ के लाग्छ आफ्नो विचार चाहिँ कमेन्टमा लेख्नुहोला। हवस् त आजको एनालाइसिसको भिडियो यति नै। हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा युज गर्दै थप आफूले पनि अध्ययन र अनुसन्धान गरेर चाहिँ ट्रेडिङ डिसिजन गर्नुहोला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।